यो आकाशवाणी हो। समाचार लेखनाथ भट्टराईबाट सुन्नुहोस्। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। राष्ट्रपति द्रौपदी मुर्मुद्वारा भारतीय सूचना सेवा र भारतीय सांख्यिकी सेवाका प्रशिक्षणरत अधिकारीहरूलाई सत्यनिष्ठा, विवेकशीलता र जनसेवाप्रति समर्पित भएर कार्य गर्न आग्रह। केन्द्रीय मन्त्रीमण्डलद्वारा 13,000 करोड रुपियाँभन्दा बढी लागतका पाँचवटा नयाँ रेल तथा सडक पूर्वाधार आयोजनाहरू स्वीकृत। केन्द्रीय गृहमन्त्री अमित शाहको अध्यक्षतामा भोलि तामिलनाडुको महाबलीपुरममा दक्षिण क्षेत्रीय परिषदको बैठक बस्दै। भारत जापान आर्थिक तथा लगानी साझेदारी सुदृढ बनाउन उत्तर प्रदेश जापान लगानी शिखर सम्मेलन नयाँ दिल्लीमा सम्पन्न। आर्थिक वृद्धि, पूर्वाधार विकास र कृषि आधुनिकीकरणमा जोड। अनि लागत प्रभावकारिता कायम राख्दै विश्वस्तरीय गुणस्तरको पूर्वाधार निर्माण सरकारको पहिलो प्राथमिकता रहेको केन्द्रीय मन्त्री नितिन गडकरीको भनाई। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा भारतीय सूचना सेवा र भारतीय सांख्यिकी सेवाका प्रशिक्षणरत अधिकारीहरूसँग अन्तर्क्रिया गर्नुभएको छ। सो अवसरमा उहाँले प्रविधि, सञ्चार माध्यम, अर्थशास्त्र र लोकनीतिको दुनियाँ तीव्र गतिमा परिवर्तन भइरहेको उल्लेख गर्दै अधिकारीहरूलाई आफ्ना निर्णयहरूमा विवेकशील, आचरणमा करुणामय र सत्यनिष्ठाप्रति सधैँ अडिग रहन सल्लाह दिनुभएको छ। राष्ट्रपति मुर्मुले अधिकारीहरूलाई सुम्पिने जिम्मेवारीसँगै जनताको निष्पक्षता, विनम्रता र पूर्ण समर्पणका साथ सेवा गर्ने ठूलो दायित्व पनि जोडिएर आउने कुरामा जोड दिनुभयो। प्रभावकारी सञ्चार र विश्वसनीय सूचना एक जीवन्त लोकतन्त्रका प्रमुख आधार हुन् भन्दै उहाँले प्रशिक्षणरत अधिकारीहरूलाई आफ्नो करियरभर निरन्तर सिकिरहन र नयाँ सिपहरू विकास गर्न आग्रह गर्नुभयो। साथै सामाजिक सञ्जालको सही सदुपयोग गर्दै नागरिकहरूलाई सुसूचित गर्नुका साथै उनीहरूका गुनासाहरू सुनेर उचित प्रतिक्रिया दिन पनि उहाँले विशेष निर्देशन दिनुभएको छ। नयाँ दिल्लीमा आज आयोजित मन्त्रीमण्डलको बैठकपछि पत्रकारहरूलाई जानकारी गराउँदै सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले 13,041 करोड रुपियाँ बराबरका नयाँ आयोजनाहरू स्वीकृत भएको बताउनु भएको छ। मन्त्री वैष्णवले स्वीकृत गरिएका चारवटा बहु ट्र्याकिङ रेल परियोजनाहरू अन्तर्गत खडगपुर भद्रक चौथो लाइन, भद्रक हरिदासपुर चौथो लाइन, गुम्मिदीपुण्डी गुदुर तेस्रो तथा चौथो लाइन र कटक पारादीप तेस्रो तथा चौथो लाइन निर्माण गरिने जानकारी दिनुभयो। पश्चिम बङ्गाल, ओडिसा, तामिलनाडु र आन्ध्र प्रदेशका आठवटा जिल्लालाई समेट्ने यी परियोजनाहरूबाट भारतीय रेल सञ्जालमा करिब 410 किलोमिटर नयाँ लाइन थपिनेछ। 9,450 करोड रुपियाँको कुल अनुमानित लागत रहेको यी परियोजनाहरू सन् 2030-31 सम्ममा सम्पन्न गर्ने लक्ष्य राखिएको छ।
बहुत बड़े फैसले लिए हैं। पहले चार प्रोजेक्ट्स हैं जो कि रेलवे के हैं और पांचवा प्रोजेक्ट हाईवे का है। पहले चार प्रोजेक्ट में जो हावड़ा से चेन्नई की रूट है, मेन लाइन है, इस मेन लाइन के क्वाड्रुपलिंग के डिसीजंस हैं और एक है कटक से पारादीप रेलवे लाइन का क्वाड्रुपलिंग का थर्ड एंड फोर्थ लाइन और पांचवा प्रोजेक्ट है मुजफ्फरपुर से सीतामढ़ी होते हुए सोनबरसा तक, ये 4 लेन हाईवे बनाने का। टोटल 13,041 करोड़ रुपीस के प्रोजेक्ट्स आज कैबिनेट ने अप्रूव।
यसैगरी मन्त्रीमण्डलले बिहारस्थित राष्ट्रिय राजमार्ग 22 को मुजफ्फरपुर सीतामगढी सोनबर्सा खण्डलाई चार लेनमा स्तरोन्नति गर्ने प्रस्ताव पनि स्वीकृत गरेको छ। 3,590 करोड रुपियाँभन्दा बढीको लागतमा हाइब्रिड एन्युइटी मोड अन्तर्गत विकास गरिने यो 82.57 किलोमिटर लामो परियोजना रहेको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले भोलि तामिलनाडुको महाबलीपुरममा दक्षिण क्षेत्रीय परिषदको बैठकको अध्यक्षता गर्नुहुने भएको छ। यस परिषद अन्तर्गत आन्ध्र प्रदेश, कर्नाटक, केरला, तामिलनाडु, तेलङ्गाना राज्यहरू तथा पुदुचेरी, अन्डमान र निकोबार द्वीप समूह र लक्षद्वीप जस्ता केन्द्रशासित प्रदेशहरू रहेका छन्। गृह मन्त्रालयका अनुसार क्षेत्रीय परिषदले मुख्य सचिवहरूको स्तरमा एक स्थायी समिति गठन गरेको छ। राज्यहरूद्वारा प्रस्तावित मुद्दाहरूलाई पहिले यसै स्थायी समितिमा छलफलका लागि पेश गरिन्छ र त्यहाँ विस्तृत छलफल भएपछि मात्र बाँकी विषयहरूलाई परिषदको बैठकमा विचारका लागि प्रस्तुत गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले सहकारितामूलक सङ्घीयताको आधारमा टिम भारतको परिकल्पना गर्नुभएको छ र क्षेत्रीय परिषदहरूले यस दिशामा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। यसैबीच भारतीय रक्षा मन्त्री राजनाथ सिंह र जापानका रक्षा मन्त्री सिन्जिरो कोइजुमी बीच भोलि नयाँ दिल्लीमा द्विपक्षीय भेटवार्ता हुँदैछ। यस बैठकले भारत र जापान बीचको रक्षा सम्बन्धलाई अझ सुदृढ पार्ने, रणनीतिक विश्वास बढाउने तथा इन्डो प्यासिफिक क्षेत्रमा शान्ति र स्थायित्व कायम गर्न सहयोग पुर्याउने अपेक्षा गरिएको छ।
नयाँ दिल्लीमा आयोजित उत्तर प्रदेश जापान लगानी शिखर सम्मेलनलाई सम्बोधन गर्दै केन्द्रीय मन्त्री अश्विनी वैष्णव, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र केन्द्रीय मन्त्री शिवराज सिंह चौहानले भारत र उत्तर प्रदेशको आर्थिक विकास तथा भारत जापान सम्बन्धको महत्वमाथि प्रकाश पार्नुभएको छ। सम्मेलनमा मन्त्री वैष्णवले भारतको आर्थिक वृद्धि दर 6 देखि 8 प्रतिशतको दायरामा रहेको बताउँदै पूर्वाधार विकास, समावेशी वृद्धि र उत्पादन क्षेत्र मुख्य स्तम्भ रहेको उल्लेख गर्नुभयो। त्यस्तै मुख्यमन्त्री योगी आदित्यनाथले उत्तर प्रदेश देशको प्रमुख अर्थतन्त्र र विकासको इन्जिनको रूपमा उदीयमान भएको बताउँदै राज्यमा उद्योग, स्टार्टअप र एमएसएमई क्षेत्रको योगदान बढिरहेको जानकारी दिनुभयो। त्यसैगरी मन्त्री शिवराज सिंह चौहानले सरकार कृषिको उत्पादन बढाउन, कृषिलाई आधुनिक प्रविधिसँग जोड्न र भारतलाई विश्वको खाद्य भण्डार बनाउन निरन्तर प्रयासरत रहेको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्रीय सडक यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले सरकारको प्रमुख प्राथमिकता लागत प्रभावकारिता कायम राख्दै उच्च गुणस्तरीय पूर्वाधार उपलब्ध गराउनु रहेको बताउनुभएको छ। नयाँ दिल्लीमा आयोजित टनेल्स एन्ड ब्रिजेस कन्फरेन्स 2026 को चौथो संस्करणलाई सम्बोधन गर्दै उहाँले पूर्वाधार विकासको गुणस्तरमा कुनै पनि हालतमा सम्झौता गर्न नहुने कुरामा जोड दिनुभयो। मन्त्री गडकरीले उत्कृष्ट पूर्वाधार निर्माण गर्न र अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्न विस्तृत र प्रभावकारी विस्तृत परियोजना प्रतिवेदन DPR को आवश्यकता औँल्याउनुभयो। उहाँले कमजोर गुणस्तरका DPR र अपर्याप्त भूवैज्ञानिक डेटाले प्राय लागत वृद्धि, ढिलाइ र सुरक्षा सम्बन्धी समस्या निम्त्याउने पनि बताउनुभयो। भारतको अध्यक्षतामा भइरहेको ब्रिक्स सम्मेलन अन्तर्गत आज गुजरातको गान्धीनगरमा ब्रिक्स युवा परिषद बैठक र युवा शिखर सम्मेलन सुरु भएको छ। युवा मामिला तथा खेलकुद मन्त्रालयको युवा मामिला विभागले आयोजना गरेको यो 2 दिने कार्यक्रममा युवा शक्तिलाई नवप्रवर्तन र दिगो विकासको मुख्य आधारको रूपमा प्रस्तुत गरिएको छ। यस सम्मेलनमा छलफलहरू आगामी अगस्त 22 तारिकमा आन्ध्र प्रदेशको विशाखापट्टनममा हुने ब्रिक्स युवा मन्त्रीहरूको बैठकमा समापन हुनेछन्, जहाँ नेताहरूले युवा सहयोग सम्बन्धी संयुक्त मन्त्रीस्तरीय वक्तव्य पारित गर्नेछन्। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमण आज एक उच्चस्तरीय मन्त्रीस्तरीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै सिंगापुरको आधिकारिक भ्रमणमा जानुभएको छ। उहाँले त्यहाँ आयोजित चौथो भारत सिंगापुर मन्त्रीस्तरीय गोलमेज सम्मेलनमा सहभागिता जनाउनुहुनेछ। यस प्रतिनिधिमण्डलमा विदेश मन्त्री डाक्टर एस जयशंकर, वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयल र इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि राज्य मन्त्री जितिन प्रसादको पनि सहभागिता रहेको छ। सन् 2022 मा स्थापित यो मन्त्रीस्तरीय गोलमेज सम्मेलन भारत र सिंगापुर बीचको एक प्रमुख उच्चस्तरीय आर्थिक संयन्त्र हो। यसले उन्नत उत्पादन, कनेक्टिभिटी, डिजिटलाइजेसन, स्वास्थ्य सेवा तथा औषधि सिप विकास र दिगोपन लगायतका छवटा प्रमुख स्तम्भहरू अन्तर्गत प्रगतिहरूको समीक्षा गर्न र सहकार्यका नयाँ क्षेत्रहरू अन्वेषण गर्न एक सशक्त मञ्च प्रदान गर्दै आएको छ। केन्द्रीय शिक्षा मन्त्री प्रहलाद जोशीले आज उच्च शिक्षा विभागका वरिष्ठ अधिकारीहरूसँग भेटघाट गर्नुभएको छ। सो अवसरमा उहाँले प्रतियोगितात्मक परीक्षाको तयारी गरिरहेका देशका युवाहरूलाई निशुल्क अनलाइन कोचिङ उपलब्ध गराउने प्रधानमन्त्रीको पहलको कार्यान्वयनको अवस्थाबारे समीक्षा गर्नुभयो। सामाजिक सञ्जालमा एक सन्देश साझा गर्दै मन्त्री जोशीले यो अनलाइन कोचिङले देशभरका विद्यार्थीहरूका लागि उच्च गुणस्तरीय सिकाइ सामग्री, विशेषज्ञहरूको मार्गदर्शन र व्यवस्थित तयारीका रणनीतिहरू सहज रूपमा उपलब्ध गराउँदै एक बलियो राष्ट्रिय मञ्च निर्माणमा विशेष ध्यान केन्द्रित गरेको उल्लेख गर्नुभएको छ। गत साता पश्चिमी कोलम्बियालाई केन्द्रबिन्दु बनाएर गएको 7.4 म्याग्निट्युडको शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 312 पुगेको छ। राष्ट्रिय आपतकालीन जोखिम व्यवस्थापन एकाइका अनुसार भूकम्पमा परी 4611 जना घाइते भएका छन् भने अझै पनि 290 जना बेपत्ता रहेका छन्। प्रकोपमा परी करिब 277 वटा भवनहरू भत्किएका छन् भने 30,000 भन्दा बढी घरहरूमा क्षति पुगेको छ। नेदरल्यान्ड्सको अम्स्टलभेनमा आज FIH पुरुष हकी विश्वकपको पुल डीको महत्त्वपूर्ण खेलमा भारतले चिर प्रतिद्वन्द्वी पाकिस्तानको सामना गरिरहेको छ। भारतीय समयअनुसार साँझ 6:30 बजे प्रारम्भ भएको यो खेलमा यो समाचार तयार पार्दासम्म भारत 2 र पाकिस्तान 0मा खेलिरहेका छन्। अर्को चरणमा पुग्नका लागि दुवै टोलीलाई यो खेल जित्नै पर्ने दबाब रहेको छ। यसैबीच महिला हकी विश्वकपको समूह चरणको खेलमा भारतीय महिला टोलीले दक्षिण अफ्रिकामाथि 1का विरुद्ध 6 गोलको शानदार विजय हासिल गरेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपल्ट। राष्ट्रपति द्रौपदी मुर्मुद्वारा भारतीय सूचना सेवा र भारतीय सांख्यिकी सेवाका प्रशिक्षणरत अधिकारीहरूलाई सत्यनिष्ठा, विवेकशीलता र जनसेवाप्रति समर्पित भएर कार्य गर्न आग्रह। केन्द्रीय मन्त्रीमण्डलद्वारा 13,000 करोड रुपियाँभन्दा बढी लागतका पाँचवटा नयाँ रेल तथा सडक पूर्वाधार आयोजनाहरू स्वीकृत। केन्द्रीय गृहमन्त्री अमित शाहको अध्यक्षतामा भोलि तामिलनाडुको महाबलीपुरममा दक्षिण क्षेत्रीय परिषदको बैठक बस्दै।
भारत जापान आर्थिक तथा लगानी साझेदारी सुदृढ बनाउन उत्तर प्रदेश जापान लगानी शिखर सम्मेलन नयाँ दिल्लीमा सम्पन्न। अनि लागत प्रभावकारिता कायम राख्दै विश्वस्तरीय गुणस्तरको पूर्वाधार निर्माण सरकारको पहिलो प्राथमिकता रहेको केन्द्रीय मन्त्री नितिन गडकरीको भनाई। आकाशवाणीबाट समाचार पूरा भयो।